या तपाईँले काम गरेर दिइराख्नु भएको छैन, यसको सन्देश त्यही जान्छ, या तपाईँले सही मान्छे ल्याएर राख्नु भएको छैन के, होइन? मन्त्री गएर भिजिट गरेर गर्ने के हो, गर्नुहुन्छ के? किनकि म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु। हिजो कि अस्ति म धोबी खोलातिर गइरहेको थिएँ, यो पहेँलो पुलभन्दा उतातिर गएको त एक एक डेढ डेढ किलोमिटर तपाईँको बाबा ग्यासको कारखाना अगाडि लाइन छ कि। उता पासपोर्टमा जानुहोस्, पासपोर्टमा परराष्ट्र मन्त्रालयभन्दा बाहिर हो।
घर घरमै पासपोर्ट पुर्याउँछु भने।
मैले भन्नु खोजेको या तपाईँले काम गर्न दिइराख्नु भएको छैन, किनकि यहाँ पिएमले जुन सुरुमा भन्नुभएको थियो मान्छे शङ्का गरेका छन् कि अब तपाईँको कुरा सुन्ने होइन कि तपाईँले हाम्रो कुरा सुन्नुपर्छ जुन भन्नुभयो नि, यसको मतलब या तपाईँले काम गर्न दिइराख्नु भएको छैन या तपाईँले सही मान्छे राख्नु भएको छैन कि ल्याएर, सही मान्छे ल्याएर छान्नुहोस्। या विज्ञापनले त सही मान्छे आउँदैन, तपाईँले खोज्नुपर्ने हुन्छ कि सही मान्छेहरू। सही मान्छे त्यही मन्त्रालयमा छन्, सही मान्छे त्यही कर्मचारी तन्त्रभित्र छन्, त्यो मान्छे ल्याएर राख्नुहोस्, होइन? अहिले समस्या छ। अब तपाईँले महँगाइको भन्नुभयो, अब एउटा इक्जाम्पल मात्र दिन्छु, त्यसले धेरै बुझाउँछ कि। खसीको मासु 2 महिना पहिला, 1-1.5 महिना पहिला, 2 महिना पहिला तपाईँको 1300 रुपियाँ किलो थियो कि, अहिले 1600 पुगिरहेको छ भन्नुहोस् त। मजाक होइन नि यो त। हरेक कुरा बढेको छ अहिले, महँगाइ एकदम बढेको छ, महँगाइ बढिरहेको छ, होइन? यसले फेरि तत्काल असर कसलाई पार्छ भनेपछि जसले अहिले सरकारलाई भोट दिएका जुन छन् उनीहरूलाई असर गरिरहेको छ कि। मिडल क्लासलाई सबभन्दा असर गर्छ यसले, लोवर मिडल क्लासलाई असर गर्छ र तल्लो तहको त कुरै छोडिदिनुहोस् तपाईँले, कसरी किनेर खाएर होला उनीहरूले भन्नुहोस् त। महँगाइ बढेको छ, सरकारले जुन निकायहरू छन् यो नियन्त्रण गर्ने या यो हेर्ने नियन्त्रण, यो दुःख थुन्ने ऊ गर्ने भन्दा पनि त्यसलाई सञ्चालन कसरी गर्ने त्यहाँ ध्यान दिनु पऱ्यो नि त। हाम्रो यहाँ त के छ भनेपछि कोहीले महँगो बेचिरहेछ भनेपछि चारजना समातेर थुनेर प्रेस रिलिज गर्ने कि त्यो होइन तरिका के। यो त के हो भनेपछि यदि समस्या आइरहेछ भनेपछि सप्लाई चेन कहाँ टुटेको छ, त्यसलाई रेगुलराइज कसरी गर्ने, होइन, नियमन कसरी गर्ने त्यो गर्ने हो। यहाँ थुनेर कारवाही, हाम्रो यहाँ त के छ भनेपछि थुनेर विज्ञापन जारी, यो विज्ञप्ति जारी गर्ने चलन छ नि।
ओके, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल। यहाँलाई स्वागत छ डिआई साहब, नमस्कार।
हजुर, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। सुरुवातीदेखि विशेष गरी सरकार बनिसके पछाडि कुनै पनि विदेशी निकायका प्रमुख एवं प्रतिनिधि, त्यसै गरी विदेशी राजदूतहरू कसैलाई पनि भेट्न नमानेका बालेन शाह अथवा भेट्न अस्वीकार गरेका, अटेरी गरिरहेका र आन्तरिक देशभित्रको कुरा गरिरहँदा पनि कुनै पनि राजनीतिक दलसँग संवाद गर्ने कुरामा उहाँ टाढै बस्नुभयो, कसैसँग बोल्नु भएन, संवाद गर्नु भएन। तर पछिल्लो समयमा उहाँ एकाएक युटर्न हुनुभयो। अहिले उहाँले धमाधम भेटवार्तालाई बाक्लो बनाउनु भएको छ, चाहे त्यो पार्टीभित्रको होस् या बाह्य होस् या विदेशी सङ्घको होस्। उहाँले आज मात्रै भारतीय र चिनिया राजदूतहरूसँग भेट्दै हुनुहुन्छ संयुक्त रूपमा। केही समय अगाडि उहाँले अन्य देशका राजदूतहरूसँग पनि भेट्नु भएको थियो संयुक्त रूपमा। यसरी हेर्दा उहाँ जुन अडान लिनुभएको थियो, जुन स्पष्ट अडानका साथ अगाडि बढ्नु भएको थियो, त्यसमा एकाएक युटर्न हुनुभयो। यसलाई कतिपयले के पनि भनेका छन् भने बालेन शाहले अन्ततः के कुरा बुझे भने सबैसँग आपसी सहकार्य समन्वय गर्नुपर्दो रहेछ, होइन, सबै चाहिने रहेछन् ठाउँ ठाउँमा, अझ विदेशीहरूको पनि जियोपोलिटिकल्ली पनि सबैको सपोर्ट चाहिने रहेछ भन्ने कुरा बुझे भनेका छन्। तपाईँ के भन्नुहुन्छ?
फेरि सबभन्दा पहिला त मैले डे वानदेखि के भन्दै आएको भनेपछि जुन बेला पिएमले 2 वर्षसम्म कहीँ जाँदैन, कसैलाई भेट्दैन, काम मात्रै गर्छु भन्नुभएको थियो नि, त्यो बेलादेखि मेरो भनाइ के हो भनेपछि सरकार प्रमुखले सकेसम्म छिटोभन्दा छिटो भारत भ्रमण गर्नुपर्छ। अहिलेको जियोपोलिटिक्सका जुन अप्ठ्याराहरू आइरहेको छ त्यसको हिसाबले, र त्यो पछि चिन जानुपर्छ, त्यो पछि अमेरिका जानुपर्छ, र त्यो पछि प्राथमिकता हिसाबले अरू ठाउँ पनि जानुपर्छ भन्ने मैले पहिलादेखि भनेको हो, होइन? उहाँको भनाइ के थियो, 2 वर्ष कहीँ पनि जाँदैन भनेर, होइन? र अहिले जुन उहाँले जुन बाहिर जाने या भेट्ने जुन कुराहरू गरेर राख्नु भएको छ, त्यो पनि फेरि फर्मल च्यानलबाट गरेको बेटर हो कि। जुन योभन्दा पहिला पनि जुन आएको थियो नि, जुन उहाँले आफ्नो सल्लाहकारलाई गोप्य रूपमा भारत पठाएर नेपालका जो सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयलाई बाहिर राखेर जुन गर्नुभएको थियो, यदि इन्फर्मली आफ्नो तर्फबाट तपाईँ जान खोज्नुहुन्छ भने तपाईँ तल पर्नुहुन्छ कि। योभन्दा पहिला यदि गएको भए त त्यो इन्भिटेसन भारतको इन्भिटेसन हुन्थ्यो, किनकि भारतका परराष्ट्र मन्त्री आइरहेको थियो दूतको रूपमा उहाँलाई इन्भाइट गर्नको लागि, होइन? र त्यस्तोमा के हुन्छ भनेपछि समकक्षीयमा पनि तपाईँ अलिकति तपाईँको स्टेटस पनि त्यही किसिमले हुन्छ कि तपाईँ लुकेर गर्नुहुन्छ भनेपछि तपाईँका प्राथमिकताहरू तल पर्छन् है।
हजुर।
एउटा कुरा त्यो, र अर्को कुरा मलाई थाहा छैन उहाँले राजदूतहरूलाई एक्लै एक्लै भेट्दै हुनुहुन्छ कि संयुक्त रूपमा भेट्दै हुनुहुन्छ। यदि भारत र अमेरिकाको राजदूतलाई भेट्नु छ भनेपछि संयुक्त होइन कि अलग अलग भेट्नुपर्छ क्या। प्राथमिकता फरकहरू छ नि त, भारतको प्राथमिकता फरक छ, चिनको प्राथमिकता फरक छ, र हामीलाई पनि याद छ, यदि इन्डिभिजुअल हामीहरूलाई भेट्दाखेरि के हुन्छ भनेपछि हामीहरूले खुलेर कुरा गर्छौँ, आफ्नो प्राथमिकता खुलेर राख्छौँ।
हो।
यदि अरू मान्छे पनि सँगै भयो भने के हुन्छ, अरू राष्ट्रको पनि सँगै भयो भने के हुन्छ भने तपाईँको कुरा खुलेर हुँदैन कि। त्यसले गर्दाखेरि यो भेटेको राम्रो हो, बढीभन्दा बढी कम्युनिकेसन चाहिँ गर्नुपर्छ, एकदमै आवश्यक छ।
आवश्यक छ होइन डिआई साहब त्यो?
त्यति मात्रै होइन कि नेपालको बाहिर र नेपालको भित्र पनि यदि भोलि दिन उहाँ इन्डिया जानुहुन्छ या चिन जानुहुन्छ भनेपछि जुन पूर्व प्रधानमन्त्री हुनुहुन्छ नि, जसले यस्ता ठुल्ठुला भिजिटहरू गर्नुभएको छ, स्टेट भिजिट गर्नुभएको छ, उहाँले भेट्न किन जरुरी छ भने उहाँले कम्युनिकेसन गर्दाखेरि के के समस्या आएका थिए होइन, फेलियरबाट पनि तपाईँ सिक्नुहुन्छ कि। यदि उहाँ फेलियर कहाँ आउनुभयो त्यसबाट पनि तपाईँ सिक्नुहुन्छ, यदि कुनै प्लस पोइन्ट छन् भने त्यसबाट पनि तपाईँ सिक्नुहुन्छ होइन। र जुन विगतका जुन जति पनि हमारा सरकार प्रमुखहरू छन् नि, उहाँसँग पनि उहाँले कम्युनिकेसन चाहिँ बढाउनुपर्छ। त्यो संयुक्त रूपमा होइन, इन्डिभिजुअल रूपमा भेट्नुपर्छ उहाँहरूले पनि।
जस्तो यसअघि उहाँको भारत भ्रमण अनिश्चित हुँदै आएको छ, भारतबाटै विशेष महत्त्वका साथ उहाँलाई निम्तो आउँदा पनि अझ भारतीय परराष्ट्र सचिव विक्रम मिश्री भ्रमणको चाँचो पाँचो मिलाउन यहाँ आउन खोज्नु भएको थियो, तर उहाँले अटेर गरेपछि त्यो अनिश्चित भयो त्यो भेटवार्ता या भ्रमण भारतीय विदेश के अरे परराष्ट्र सचिवको। त्योभन्दा पछाडि तर अस्ति उहाँले आफैले फेरि लचक भएर चाहिँ कुमार बेनलाई भ्रमणकै चाँचो पाँचोका लागि पठाउनु भएको भन्ने चर्चा त छँदैछ एकातिर, तर त्यसलाई सरकार सम्बद्ध दलका नेता कार्यकर्ताहरूले अस्वीकार गरेका छन्। स्वयं कुमार बेनले पनि त्यो भेटवार्तालाई गोप्य राख्न खोज्नु भएको छ। त्यहाँ अजित डोभाललाई भेटेका प्रसङ्गहरू छताछुल्ल भइसक्दा पनि उहाँले त्यो मान्नु भएको छैन। अब भारत भ्रमण के हुन्छ, गर्नुपर्छ कि पर्दैन? उहाँले एक वर्षपछि गर्ने भनेका छन्, त्यही गर्न हुन्छ कि के हुन्छ भन्छ त?
उनी तुरन्तै गर्नुपर्छ भन्छु म, इन्फर्मली फेरि गर्नु नै। अहिले पनि यदि भेटघाटको जति पनि
छिमेकीले चाहिँ महत्त्व दिने, हाम्रा प्रधानमन्त्री चाहिँ अटेर गरेर बसिरहने।
त्यो गर्नुहुन्न त्यो। मलाई के लाग्छ भनेपछि योभन्दा पहिला उहाँहरूको हामीले हेऱ्यो भनेपछि जुन किसिमले राजनीतिमा आउनुभयो या जुन किसिमले उहाँ मेयर हुँदाखेरि चलाउनु भयो नि, सोसियल मिडियाभित्र लुकेर उहाँले चाहिँ शासन सत्ता पनि चल्छ भन्ने सोच्नुभयो, जुन कि इन्टायरली गलत हो भने हामीले पहिलादेखि भन्दै आइरहेको छौँ कि। अहिले पो ग्राउन्ड रियालिटी, अहिले गभर्मेन्टमा आएपछि ग्राउन्ड रियालिटी थाहा भयो नि त, ग्राउन्ड रियालिटी थाहा भयो, किनकि हामीले देखिरहेको छौँ नि त अहिले जुन सोसियल मिडियामा उहाँको पकड थियो, अहिले त्यही सोसियल मिडिया के भएको छ भनेपछि तपाईँको जनताको असन्तोष पोख्ने बाटो भएको छ नि त, चाहे त्यो ग्यासका लाइन होलान् या पासपोर्टका होलान् या तपाईँ यातायात लगाएर दुनियाँहरू छ नि त।
हजुर।
त्यसले गर्दाखेरि उहाँले के बुझ अहिले रियलाइज कति गर्नुभएको छ मलाई थाहा छैन, कम्प्लिटली पूर्ण रूपमा रियलाइज के गर्नुपर्छ भनेपछि तपाईँ सोसियल मिडियामा गएर खेल्नु र ट्विट गर्नु र खेल्नु र ग्राउन्ड रियालिटी इन्टायरली फरक छ कि। र अहिलेको उसमा यो मैले किन भनेको भनेपछि अहिलेको भू राजनीति तपाईँको जटिल बन्दै गइरहेको छ कि अवस्था। यसमा त के हो भनेपछि
हामी भू राजनीतिको चपेटोमा छौँ अहिले, किनकि शक्ति केन्द्रहरूले विशेष गरी छिमेकीहरूले आफ्नो स्वार्थ अनुकूल काम गरिराखेका छन् अहिले पनि।
छौँ चपेटामै छौँ है, छिमेक मात्रै होइन कि योभन्दा बाहिरको पनि तपाईँको यहाँ स्वार्थ समूहहरू देखिन्छ कि।
हो।
त्यसले गर्दाखेरि के छ भनेपछि यी स्वार्थ समूह यदि आएर खेलिरहेछन् भनेपछि पनि तपाईँले सम्बन्धित देशका राष्ट्रहरूसँग गयो भने उनका प्राथमिकता थाहा हुन्छ नि त। अहिले तपाईँलाई प्राथमिकतै थाहा छैन, प्राथमिकता थाहा नभएपछि के हुन्छ, उनीहरूले यहाँ आएर खेल्ने हो कि। उनीहरूको जब प्राथमिकतामा उनीहरू सुरक्षित हुन्छन्, उनीहरू के भन्छ जब आफूलाई सुरक्षित फिल गर्छन् या आफ्नो स्वार्थहरू, स्वार्थ भनेको उनको स्वार्थ लाद्नुपर्छ भन्ने पनि होइन नि त, होइन। त्यसको लागि पनि तपाईँले कम्युनिकेट चाहिँ गर्नुपर्छ, उनका स्वार्थ के हुन् त, उनका सरोकार के हुन्, त्यो स्वार्थ सरोकार त बुझ्नु पर्ने, तपाईँले नभेटेसम्म थाहा हुन्न कि।
तर छिमेकी या विदेशी शक्तिहरू त जहिले पनि यहाँ उनीहरू आफू प्रभुत्व जमाउन खोज्छन् र यहाँका शासकहरूलाई हैन जहिले पनि आफू अनुकूल चलाउन खोज्छन् भन्ने पनि त छ नि त।
होइन, नेपाल मात्रै होइन, विश्वमा तपाईँ जहाँ जानुहोस् त, चाहे तपाईँ
आफ्नो प्रभुत्व जमाउनका लागि जुनसुकै सरकारलाई पनि आफू अनुकूल बनाउने, कतिपय अझ नेपालको अस्थिर राजनीतिक प्रवृत्ति जुन छ, एउटा आन्तरिक मामिला त छँदैछ हैन, सत्ता स्वार्थ, सत्ताको मोह, विगतका अभ्यासहरू हेर्दा हामीले हैन ओली देउबा या प्रचण्डको।
यो त टग अफ वार हो कि,
तर बालेन नेतृत्वको सरकार बनिसक्दा पनि त अस्थिरताका चर्चाहरू त अहिले पनि चलिराखेका छन् हैन।
एकदम बढी छन् अहिले पनि हो।
अस्थिरताको बादल मडारिने जोखिम पनि हाम्रा बिचमा छँदैछ अहिले पनि। एक किसिमले रासोपा फुटाउन विदेशी शक्तिहरू पनि लागेकै छन् भन्छन्।
किन यसमा अलग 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 प्राथमिकता छ जस्तो मलाई लाग्छ कि। एउटा चिज के हुन्छ भने तपाईँको विदेशी स्वार्थ छैन भनेपछि पनि क्यानाडामाथि अमेरिकाको स्वार्थ छैन भन्नुहोस् त, उसले भनेको नमान्न साथ के हुन्छ, कहिले टेरिफ लगाइदिने, कहिले गाली गर्ने, कहिले त्यो हाम्रो 53 स्टेट भनिदिने, के के भनिदिने गर्छ नि उसले।
हो। हो।
ठुला राष्ट्रको आफ्नो छिमेकमा सरोकार हुन्छ उनीहरूको। अब नेपालको कहाँ छ भनेपछि विश्वका ठुला शक्ति राष्ट्रहरूको बिचमा छ, उनीहरूको स्वार्थ होला कि। यी स्वार्थहरू के हुन्, स्वार्थलाई कसरी के भन्छ तपाईँले म्यानेज गर्ने, कसरी के गर्ने, जबसम्म तपाईँ कम्युनिकेट गर्नुहुन्न जबसम्म तपाईँले उनका स्वार्थ विपरीत केही भइरहेछ त्यसमा नियन्त्रण गर्ने एस्योर गर्नु तपाईँसँग हुनेवाला छैन कि। त्यसले गर्दाखेरि पनि के हो भनेपछि भ्रमण गरेर सम्बन्धित उसको लागि भेट्ने जरुरी छ। र जुन मैले अघि पनि भनेको थिएँ नि, त्यसको लागि के भनेपछि फर्मल भनेको त परराष्ट्र मन्त्रालय हो नि त, बाजा बजाएर स्वागत के भन्छ भ्रमण गर्नुपर्छ कि। लुकेर तपाईँ गर्नुहुन्छ भनेपछि के हुन्छ भनेपछि तपाईँ तल पर्नुहुन्छ कि। योभन्दा पहिला त नेपालसँग राम्रो मौका थियो
किनकि कुमार बेन त तपाईँ हामी जस्तो सर्वसाधारण हैन त होइन, उहाँ त आधिकारिक मान्छे हो नि त, सरकारको प्रधानमन्त्रीको प्रमुख सल्लाहकार, राजनीतिक सल्लाहकार भइसकेपछि उहाँको भेटबारे त चासो हुन्छ जनतालाई, भन्नुपर्छ नि त के भेट भयो, के कुराकानी भयो, के का लागि गयौँ, कुन प्रयोजनका लागि हो।
हो त,
तर केही पनि छैन, उल्टै छताछुल्लो भइसक्दा पनि उहाँहरू ढाँटिरहनु भएको छ।
ढाँटिराख्नु भएको छ। अब गएको हो कि होइन त्यो हामीलाई पनि थाहा छैन। तर मैले भन्न खोजेको भने चाहिँ यो त इन्फर्मल च्यानल हो कि, किनकि विदेशी भ्रमणको होला या कूटनीतिको होला त्यसको फर्मल च्यानल भनेको त परराष्ट्र मन्त्रालय हो नि। परराष्ट्र मन्त्रालय तपाईँले सेडोमा राखिदिनु हुन्न नि त, उसलाई चाहिँ लुकाएर गरिदिनु हुन्न नि त।
हो हजुर।
यदि तपाईँ यसरी इन्फर्मल गर्नुहुन्छ तपाईँ तल पर्नुहुन्छ कि। योभन्दा पहिला त नेपालसँग यति राम्रो थियो, अहिले हाम्रो सरकार प्रमुखसँग यति राम्रो चान्स थियो। किन चान्स राम्रो थियो भने भारतले निम्ता पठाएको थियो कि उहाँले स्टेटसलाई लिएर, अब यो के भन्छ स्टेटस मिलेन भन्ने कुरालाई लिएर इभन तपाईँको जुन अमेरिकी राजदूत छ नि भारतमा, तिनलाई भेट्नु भएन। ती त राजदूत होइन कि, ती त राजदूतका पनि महाराजदूत हुन्थे नि, अमेरिकन प्रधान के भन्छ राष्ट्रपतिका दूत हुन्थे नि कि, तिनलाई पनि भेट्नु भएन होइन। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि सानो राष्ट्र भएकोले हामी सानो राष्ट्र हौँ के, पपुलेसन जे भए पनि हाम्रो जति भए पनि यी जायन्टहरूको अगाडि हामी सानो हौँ होइन। त्यो भएपछि के हुन्छ, एउटा कुरा के बुझ्नुपर्छ भनेपछि सानो ठाउँको चौकीदार भनेको पनि बलियो हुन्छ कि। किनकि तपाईँले विश्वका पुराना इतिहासहरू हेऱ्यो भनेपछि पनि एउटा दूतलाई मिसबिहेभ गर्दाखेरिको भएका ठुल्ठुला घटनाहरू छन् कि, धेरै घटनाहरू छन् यस्ता होइन। ठुला राष्ट्रका सानो मान्छे पनि ठुलै हुन्छ, त्यो विचार गर्नुपर्छ। यसको मतलब यो होइन कि हामी नतमस्तक हौँ मैले भनेको होइन, प्राथमिकतामा राख्नुपर्छ भनाइ हो। र पिएमले भिजिट गर्नुपर्छ भनाइ त मेरो डे वानदेखि हो। यदि भेट गर्नुहुन्न,
अटेरी गर्नुहुन्न, छिमेकीलाई बाइपास गर्नुहुन्न कुनै पनि छिमेकीलाई होइन, किनकि हाम्रो असंलग्न राष्ट्र नीति विपरीत कुनै पनि प्रधानमन्त्री वा परराष्ट्र मन्त्री चल्यो भने त्यसले मुलुकको हितमा काम गर्दैन।
त्यति बाहिर पनि गर्नुहुन्न हो, गर्दैन। एउटा के हुन्छ, तपाईँसँग जति ग्याप हुँदै गयो त्यहाँ खेल्नेहरू त्यो बिचमा झन् थपिँदै जान्छन् कि, र अविश्वास त्यसले बढाउँछ कि
तर अहिले जसरी डिआई साहब अलिकति तपाईँले भूरान्तिबारे पनि जानकारी राख्नुहुन्छ र तपाईँले राम्रो विश्लेषण पनि गर्नुहुन्छ। मैले यो संवादका क्रममा धेरैचोटि हामीले यस्ता विषयमा कुराकानी पनि गरिसक्यौँ, छलफल पनि गरिसक्यौँ। जसरी अहिले उहाँ सुरुवातीमा जताबाट परिचालित भनेर आरोप लाग्थ्यो, भलै त्यो सही नहोला, तर जुन शक्तिबाट यहाँ जेनजी आन्दोलन जुन शक्तिले गरायो या सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार जसले खडा गर्यो या अहिलेको जनताबाट निर्वाचित भएको बहुमत पाएको अहिलेको दुई तिहाईको शक्तिशाली पनि जसका निम्ति काम गर्दैछ या जसको इसारामा चल्दैछ भनिन्छ, त्योबाट के अरे बालेन शाह युटर्न भएर जियोपोलिटिकल्ली भूरान्ति रूपमा अथवा भारततिर ढल्किए जसरी भनिँदैछ, अहिले चर्चा गरिँदैछ, यसले त अब अमेरिकाबाट पनि जियोपोलिटिकल्ली थ्रेट हुने होला, किनकि उसले आफ्नो अनुकूल जसरी चलाइराखेको थियो त्योबाट बालेन शाह ब्याक भइसके पछाडि चीन त सुरुवातीदेखि नै असन्तुष्ट छ, किनकि यो सरकारले वान चाइना पोलिसी विपरीत काम गरिराखेको छ भन्ने आरोप पनि लाग्छ।
नहोला हो
अब जताततैबाट थ्रेट भएन र
होइन, एउटा होइन यो जब अविश्वासको कुराहरू हो कि जबसम्म तपाईँ भेट्नुहुन्न यी अविश्वासहरू भइरहेको छन् होइन। भोलिको दिन चाइनिज प्रिमियरलाई भेटेपछि यी अविश्वासको कुरा तपाईँ क्लियर पनि हुनसक्छ होइन, प्रश्न पनि हुनसक्छ।
ओहो
र एउटा चिज तपाईँ के बुझ्नुहोस् भनेपछि अब खेलाएका हुन् होइनन् आफ्नो ठाउँमा छ होइन। र त्यो बेला अमेरिका त एकात्मक थियो नि त विश्वमा, उही थियो जे थियो होइन। त्यो बेला मान्छेले भन्थे नि अब शेरबहादुर देउवाजी उनले खडा गरेको हुन् भनेर भन्थे होइन।
हो
र अल्टिमेटली के भयो भनेपछि एसपिपीलाई फेल गराउने उनी अगाडिदेखि नि त, र जुन किसिमले अगाडि बढारिए यदि हो नै भनेपछि पनि यदि खडा गरे तापनि स्वार्थ नभएपछि त फाल्दो रहेछ नि त एउटाले।
जस्तो पुराना दलका नेतामा देउबालाई चाहिँ अमेरिकी
फालिए पनि उनी हो, फालिए पनि। र अहिलेको त्यो बेलाको परिस्थिति र अहिलेको अवस्था इन्टायरली फरक किन हामीले हेर्नुपर्छ भनेपछि अमेरिका त्यो बेला सर्वेसर्वा थियो, तर इरान युद्धपछि तपाईँको अहिले मल्टी के भन्छ पावरका सेन्टरहरू डेभलप भएको छन् कि। रुस पनि एउटा पावरफुल राष्ट्रको रूपमा आएको छ, चीन आफ्नो छ, इन्डिया आफ्नो छ होइन। र अहिलेको हामीले राम्रो के छ भनेपछि अहिलेको अवस्थामा अमेरिकासँग पनि हामी नजिक छौँ र नेपाल डिस्टेबलाइज नहोस् भन्ने चाहने हाम्रा दुईवटा राष्ट्रहरू छन् कि छिमेका। नेपाल डिस्टेबलाइज होस् भन्ने चाहन्न यिनीहरू, चाहँदैनन् बिल्कुल।
यहाँ अस्थिरता होस् भन्ने उहाँहरू चाहनुहुन्न, किनकि उहाँहरूलाई प्रत्यक्ष असर पर्छ यसको।
प्रत्यक्ष पऱ्यो नि त अस्ति, किनकि नेपालमा जेनजी हुन साथ इन्डियामा जेनजी सुरु भएको होइन भन्नुहोस्, उता लद्दाखदेखि लिएर दुनियाँ भएकै हो होइन।
हो।
र नेपालपछि श्रीलङ्कापछि बङ्गलादेश, बङ्गलादेशपछि नेपाल, नेपालपछि कसको पालो भनेपछि इन्डिया भन्ने त्यो पहिलादेखि एउटा नेरेटिभ एउटा कायमै छ, त्यो सत्य पनि हो त्यो। र अस्ति जेनजी इन्डियामा पनि देखियो नि त यो कङ्ग्रेसवाला पालामा होइन। र इन्डियाले चाहन्न यहाँ डिस्टेबलाइज होस्, जति जे मान्छेले भने त म मान्नेवाला छैन डिस्टेबलाइज होस् भने चिनले पनि चाहन्न। यहाँ हुनसाथ के हुन्छ, यसको असर तपाईँ छेउमा पर्छ कि। र त्यसले गर्दा के हो, यो जम्मै अवस्थाले हेर्दाखेरि के हो भनेपछि
डिआई साहब, यहाँले भर्खरै के अरे शेरबहादुर देउवाको प्रसङ्ग जोड्नुभयो।
हजुर
मलाई चाहिँ जसरी पहिला अमेरिकी फेभर भनेर आरोप लाग्ने गर्थ्यो शेरबहादुर देउवालाई, पछिल्लो समयमा एसपिपीमा उहाँले लिएको अडान अथवा राष्ट्रवादी अडान भनौँ न होइन, उहाँले एसपिपी पास गर्न मान्नु भएन। त्यसकारण अहिले गगन थापा नेतृत्वको काङ्ग्रेस जुन छ त्यसलाई जियो पोलिटिकल्ली त्यता पनि जोड्छन् नि कतिपयले विधान
त्यो मैले तपाईँलाई भने नि योभन्दा पहिलाको विश्व राज
महाधिवेशनलाई जियो पोलिटिकल्ली अमेरिकासँग जोड्छन्, किनकि शेरबहादुर देउवाले एसपिपी पास गर्न नमानेका कारण अथवा अमेरिकी फेभरमा जुन काम गरिरहेका थिए शेरबहादुर देउवा विगतमा, त्योबाट उनी अलि माथि उठे पछाडि नमाने पछाडि चाहिँ गगनलाई ल्याइएको भन्छ।
होइन, मैले बुझेँ तपाईँले भनेको होइन, एउटा चिज हो होइन, योभन्दा पहिला चाहिँ विश्व एकात्मक थियो, अमेरिका नै थियो त्यो बेला। अहिले विश्व राजनीतिक धेरै परिवर्तित भइसकेको छ कि। र हामीले के बुझ्नुपर्छ भनेपछि अमेरिकापछि अहिले त होइन, केही समय लाग्छ, भोलि हुन्न पर्सि हुने त्यो बेकार कुरा हो त्यो, आखिर चिनै हो कि। र भारतको पनि जुन अहिलेको अवस्था छ नि, भारत अहिलेको अवस्था भनौँ न, भारत पनि माथि उठ्छ नि, तपाईँ हेर्नुहोस् है। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भनेपछि सर्वे सर्वा अमेरिकाले चाहे जस्तो नेपालमा हुन्छ जस्तो मलाई लाग्दैन, चिनले सर्वे सर्वा चाहे जस्तो पनि नेपालमा होला जस्तो मलाई लाग्दैन, किनकि रुसको उपस्थिति पनि त्यतिकै स्ट्रङ देखिरहेको छु, देखिन्छ कि यतातिर। यसका विभिन्न कारण छन्, यो फेरि छुट्टै बहसको विषयहरू हो कि हो।
ओके, जस्तो हामी विदेश भ्रमणकै कुरा गरिराखेका छौँ डिआई साहब होइन, अलि अगाडि रवि लामिछाने भारत भ्रमण जानुभयो, त्यहाँ उहाँलाई राम्रै स्वागत गरियो होइन, त्यहाँको बीजेपी पार्टीले राम्रै स्वागत गर्यो र त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीले समेत भेटवार्ता गर्नुभयो।
हजुर
उहाँ अगस्त दोस्रो साता चीन जाने हल्ला अलि अगाडि बाहिरिएको थियो। अहिले त्यो भेटवार्ता के अरे त्यो विदेश भ्रमण चाहिँ अनिश्चित भएको चर्चा पनि सुरु भइसकेको छ। र कारण के भने फेरि सी जिनपिङले भेट्न नमानेका कारण रवि लामिछाने नजाने भन्ने प्रसङ्गमा जुन चर्चा भइरहेको छ यो अलिकति अशोभनीय जस्तो भएन, किनकि रवि लामिछाने समकक्षी पनि होइन, होइन, सी जिनपिङले भेट्नै पर्ने। यसमा तपाईँले के भन्नुहुन्छ?
फेरि यो किनकि योभन्दा पहिला पनि इन्डिया जरुरी छ जस्तो मलाई लाग्दैन, किनकि उहाँको अहिलेको स्टेटस भने त प्रधानमन्त्री होइन नि, उहाँ त सरकार प्रमुख पनि होइन, सरकारसँग जोडेको मान्छे पनि हो, उहाँ त एउटा पार्टीको प्रमुख हो।
सी जिनपिङले भेट्नै पर्छ भन्ने छ र भारत हो हो त्यही त नि, उहाँ त पार्टीको प्रमुख हो। फेरि चिनका अगाडि होइन आफैमा रासोपा बनेको उसले अहिले आफूलाई दक्षिणपन्थी किताबमा भलै क्लियरली नभने पनि ऊ दक्षिणपन्थी हो।
होइन, दक्षिणपन्थी होस् या उत्तरपन्थी होस्, जे भए तापनि एउटा चिज हामीले के बुझ्नुपर्छ भने रवि लामिछाने इन्डिया गए, मान्छेले के हल्ला गरेको थियो त्यो बेला भनेपछि होइन उहाँलाई चाहिँ बालेनको सब्सटिट्युटको रूपमा चाहिँ डेभलप गर्न खोज्यो। मलाई चाहिँ त्यो लाग्दैन, इन्डियाले डिस्टेबलाइज गर्न चाहन्न यो सरकार हो भने म त्यो बेला पनि मेरो भनाइ क्लियरली के थियो भनेपछि इन्डियाले यो चाहँदैन है।
हो कतिपयले त्यो भने नि।
उहाँ जानुभयो, पार्टीको प्रमुख हिसाबले जानुभयो, उहाँले बोलाएकोले भनेपछि बीजेपी पार्टीले बोलाए र अल्टिमेटली के भयो भने चाहिँ उहाँले त्यहाँका सरकार प्रमुख लगायतलाई भेट्नुभयो। र नेपालमा यदि भारतका बीजेपीका प्रमुख आयो भने पनि उसले पनि प्रधानमन्त्रीलाई भेट्ने चलन छ कि। अब यहाँ उतातिरको केही भयो होला, त्यहाँ पनि जाने भने तपाईँको पार्टीले बोलायो होला, उहाँलाई पार्टीको हिसाबले बोलाएको होला होइन। र फेरि त्यहाँका प्रधानमन्त्री भनेको हाम्रो प्रधानमन्त्री जस्तो होइन नि त, उनका त के हुन्छ भनेपछि 6-6 महिनाका एक एक वर्ष इङ्गेजमेन्टहरू बुकै हुन्छन् कि उनीहरूको, बुकै हुन्छ तिनीहरूको। अब त्यही परिस्थिति हो कि अवस्था हो कि अब नेपालको प्रधानमन्त्रीलाई जसले पनि भेट्न पाए जस्तो त्यहाँ उनीहरूसँग जहिले पनि फ्री भएर त बसेका हुँदैन नि त। र रविजी पनि यसरी यदि भारत जानुहुन्छ, भोलि दिन चिन जानुहुन्छ, नेपालको लागि राम्रो भन्छु म त यो। उहाँ पनि जाने, अब भोलिको दिन हाम्रो सरकार प्रमुख पनि जाने, पार्टीको तह पनि राम्रो होस्, सरकारबाट तह पनि राम्रो होस्, यो नेपालको लागि राम्रो हो कि। सिम्पली के हो भनेपछि आफ्नो लागि व्यक्तिगत स्वार्थमा नजाउन् के, राष्ट्रको स्वार्थमा जाउन्। उनका स्वार्थहरू केमा सन्तोष असन्तोष छ उनीहरू, केमा उनीहरूले असुरक्षित फिल गरिरहेछन्, यो कम्युनिकेसन नखुलेसम्म हामी चाहिँ जम्मै यो कन्फ्युजनमा चाहिँ बाँचिरहेको छौँ कि।
तर रवि लामिछाने भारत भ्रमण गर्दा मोदीलाई फेरि भेट्नुभयो होइन, अलिक खत्रै भेटवार्ता भयो भनेर चर्चा गरियो, तर परिणाम त लिपुलेक लिम्पियाधुराको व्यापार सम्झौता रोकिएन, सुस्तामा एक किसिमले भन्ने हो भने भारतीय हस्तक्षेप रोकिएन, के अर्थ रह्यो भन्नुहोस् त?
होइन, यो चाहिँ होइन, यो के हुन्छ, एउटा के हुन्छ दुईवटा देशका बीच
कतिपयले भारत भ्रमणको के अर्थ रविको पनि भनेका छन्।
होइन, त्यो बेकार कुरा हो। एउटा के हुन्छ तपाईँ बुझ्नुहोस् कि कुनै पनि दुईवटा देशका बिचमा धेरै समस्याहरू हुन्छन्। भारत र चिनको बिचमा हेर्नु भएको छैन तपाईँले, भारत र चिनको बिचमा के भन्छ लद्दाखको समस्या छ, सियाचिनको समस्या छ, के भन्छ यतातिर अरुणाचलको समस्या छ, लगातार धेरै समस्याहरू छन्। कति झडप कति युद्ध भइसक्यो यिनको बिचमा। तर इन्डियाको तपाईँ हेऱ्यो भने इन्डियाको विदेशको जुन व्यापारको उसमा हेर्नुहुन्छ भनेपछि इन्डियाको जुन एक्सपोर्ट गर्छ नि, चिन दोस्रो हो के, र जुन चिन र भारतको उताबाट यता व्यापार ठुलो व्यापार छ यिनीहरूको बिचमा। प्रविधिका के भन्छ सेयरिङका कुराहरू छन्, रेलवेका कुराहरू छन्, हरेक कुरालाई अलग अलग उसमा राखेर हेर्नुपर्छ कि यदि तपाईँ युद्ध भएको छ, यदि तपाईँको सीमाको ऊ छ भने तिनीहरू त्यो हो, हरेक कुरालाई सीमासँग जोड्नुहुन्न कि।
सीमासँग मात्रै जोड्नुहुन्न होइन रवि लामिछानेको भेटवार्तालाई।
जस्तै भारत
तर यहाँ त के महत्त्वपूर्ण हुन्छ भने कुनै प्रधानमन्त्री या मन्त्रीले भारत भ्रमण गर्यो भने मेन इस्यु नै हाम्रो के हो भन्यो भने लिपुलेख लिम्पियाधुरा।
लिपुलेख भन्ने, अब पुलिससँग केही सोध्यो भने निर्मला भन्ने, त्यो हो नि त। पुलिसले काम गरेको छैन भन्नुहोस् त। पुलिसको अहिले सक्सेस रेट तपाईँले हेर्नुहुन्छ भने 75%को रेन्जमा छ कि उसका अनुसन्धान अनुसार बहुत राम्रो हो त्यो त, एक्सिलेन्ट हो, डिस्टिङसन हो कि त्यो।
हो हो।
तर निर्मला किन गरेन एकतिर त्यो, अस्ति गृहमन्त्रीले पनि त्यसो निर्मला किन गरेन, पुलिसले गरेको राम्रो काम छैन। अब रविजी उता गएर गरेका राम्रा वार्ताहरू केही भए कि राम्रा कुराहरू केही भए ओझेलमा पारेर लिपुलेख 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 हो, त्यो मात्रै होइन नि त।
त्यसलाई चाहिँ ओझेलमा पारेर बटम लाइन चाहिँ लिपुलेख लिपुलेख मात्रै, सीमाको कुरालाई मात्रै राख्ने।
इन्डिया र उसको तपाईँलाई मैले इक्जाम्पल दिएँ, यदि व्यापारिक कुराहरू हुन्छ, डिप्लोमेटिक कुराहरू हुन्छ भनेपछि कति इस्युजहरूलाई साइलेन्टमा राखिन्छ, किनकि प्यारलली तपाईँको डिप्लोमेटिकली सल्भ गर्ने कुराहरू हुन् के, हरेक कुरा त्यहाँ ठोकिदिनु हुन्न भन्छु म जहिले पनि।
ओके, जस्तो अब अलिकति नेपाली सेना जो राजदरबार हत्याकाण्डदेखि नै विवादित छ हैन, उसको देशभक्तिमा चाहिँ विभिन्न समयमा कालखण्डमा मान्छेले प्रश्न उठाउने गरेका छन्। अहिले त पोलिटिकल पार्टीका नेताहरूले समेत सेनाको भूमिकामाथि विशेष गरी यो जेनजी आन्दोलनपछि पनि यावत प्रश्नहरू उठेका छन्। सिंहदरबार किन जोगाएन, संसद भवन किन जोगाएन हैन, या बालुवाटार किन जोगाएन, आफ्नै परमाधिपतिको रक्षा गर्न किन सकेन भन्ने यावत प्रश्नको घेराबन्दीमा नेपाली सेना छ। भलै सेनाका आफ्नै बाध्यता थियो होलान् या सेना प्रमुखको जवाब थियो हामी स्वतः प्रहरी जस्तो या अरू सङ्गठन जस्तो सडकमा गइहाल्ने संस्था होइनौँ भनेर त्यति बेला उहाँले भन्नुभयो। तर अस्ति सुनसरीमा देखियो, सुकुम्बासी बस्तीमा डोजर चलाउँदा पनि सेना देखियो। यसकारण पनि सेनाको भूमिकामाथि शङ्का गर्नुपर्ने प्रशस्त ठाउँहरू यद्यपि छन्। तर पछिल्लो समयमा सेनालाई जसरी बदनाम गर्न खोजिँदैछ, उसलाई जसरी ह्यारेसमेन्ट गर्न खोजे जस्तो एकहोरो चाहिँ होइन, केही जिम्मेवार पोलिटिकल पार्टीका नेताहरूले त कतिपयले त सिके राउतले त भनिदिनु भयो यसलाई त विघटन नै गर्नुपर्छ सम्मका अभिव्यक्तिहरू, यसले निकट भविष्यमा पार्ने असर के हुनसक्छ सुरक्षाका दृष्टिकोणले?
होइन, सबभन्दा पहिला
किनकि सेना त हाम्रो संरक्षक हो।
हामी एउटा कुरा के बुझ्यौँ भनेपछि राजनीतिकलाई बदनाम गरिसक्यो राजनीतिलाई होइन, त्यो पछि गभर्मेन्टका अरू इन्स्टिट्युसनहरूलाई पनि तपाईँ कमजोर गरिसकेको छ हो, सबलाई कमजोर पारेका छन् कि जबकि उठ्दैछन् अरू पनि, प्रहरी पनि उठ्दैछ।
तीनवटै अङ्गलाई बदनाम भइसक्यो नि, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका। हो हो।
किनकि तपाईँले एउटा अध्ययन देख्यो भने अलिकति विश्वसनीयता बढेको, अदालत र तपाईँको प्रहरीको विश्वसनीयता बढेको पनि अध्ययनले देखाइरहेको छ कि। तर के छ भनेपछि बदनाम गरेको छ। अब एउटा इन्स्टिट्युसन सबलाई विश्वास भएको तपाईँको आर्मी छ कि। अब दरबारको हत्याकाण्डको तपाईँ कुरा गर्नुहुन्छ, दरबार हत्याकाण्डको तपाईँ हेर्नुहुन्छ भनेपछि एउटा परिवारभित्रको ग्यादरिङको इस्यु हो कि त्यो ग्यादरिङ यदि परिवारको भइरहेछ, छोरा बाउ आमा दिदी बहिनी बसेर खाइरहेछन् भनेपछि त्यहाँ त बन्दुक बोकेर त सुरक्षा निकाय जाँदैन नि त।
हो हो।
त्यसले गर्दा दरबार हत्याकाण्डमा यदि सेनाको भूमिकालाई कसैले प्रश्न गर्छ भनेपछि त्यो चाहिँ म मान्नेवाला छैन। फेरि प्यारामिलिट्री सेक्युरिटी होला, उसको आफ्नो जिम्मेवारी छन् कि। तर त्यो भात खाने ठाउँमा यदि परिवारले बसेर रमाइलो गरिरहेछ भने त्यहाँ त बन्दुक बोकेर जाने कुरा त आउँदैन नि त, विश्वास हुन्छ नि त। किनकि कुनै पनि व्यक्तिको लागि सबभन्दा सुरक्षित भनेको आफ्नो परिवार हो कि। यदि परिवारभित्र त्यस्तो वितरणा हुन्छ कसले कल्पना गर्न सक्छ भन्नुहोस् न। त्यसले गर्दा त्यो बाहिर राख्नुपर्छ हामीहरूले। र विभिन्न भूमिकाहरू पनि हेर्नुहुन्छ भनेपछि अब सुनसरी लगायतको हो, एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि अब आर्मी मात्रै बाँकी छ जसलाई बदनाम गर्नुपर्ने। र सेनाले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेपछि सामान्य परिस्थितिमा उपस्थित देखाइदिनु हुँदैन कि, जुन तपाईँले भन्नुभयो नि देखाइदिनु हुँदैन।
हजुर
अब सुनसरीको तपाईँले कुरा गर्नुभयो, सुनसरी त के छ भनेपछि जिल्ला सुरक्षा समितिले पास गरेर कर्फ्यू लागेको अवस्थामा निकालेको छ बाहिर होइन।
हजुर हजुर।
तर सामान्य परिस्थितिमा सेनाले आफ्नो भूमिका चाहिँ देखाइदिनुहुन्न, त्यहाँ चाहिँ अलिकति संवेदनशील हुन जरुरी छ कि। र अहिले अट्याक गरिरहेको छन् सिके राउतजीले, जुन यो सेना नै चाहिएन, बेकार कुरा हो।
विघटनै गर्नुपर्छ, त्यो त देशद्रोही अभिव्यक्ति भइगयो नि।
उहाँले त पहिला त त्यो देशद्रोही अभिव्यक्ति
सेना नै नहुने भने हाम्रो राष्ट्रिय स्वाधीनता के हुन्छ भन्नु त?
हो।
योभन्दा पहिला उहाँले नेपालले टुक्रा पार्ने कुरा गर्नुभएको थियो, नक्सा एउटा
नेपालको सार्वभौम सत्ताको रक्षाको विषय के हुन्छ?
हो। योभन्दा पहिला त उहाँले नेपालकै टुक्रा पार्ने भनेर दुनियाँ यो हो, होइन स्वायत्त होइन कि देशै एउटा अलग्गै देश बनाउनु खोज्नु भएको थियो उहाँले।
स्वायत्त प्रदेश चाहिए भन्दै हुनुहुन्छ नि भन्थे, स्वायत्त मधेस।
अब त्यसमा फेल हुनुभयो उहाँ। अब उहाँहरूलाई एजेन्डाको लागि के भनेपछि एजेन्डा भनेको अब सेना माथि खनिने। त्यसले गर्दा के भने जनताले पनि बुझ्नुपर्छ कि यदि यस्ता अभिव्यक्ति दिएर यदि कोही नेताहरू अगाडि आउँछन् भनेपछि यी राष्ट्रलाई माया गर्ने नेताहरू होइनन्, होइन? उहाँहरूले पनि विचार गर्नुपर्छ है, किनकि जुन किसिमले एजेन्डाहरू बोकेर गइराख्नु भएको छ होइन, सुट लाउँदैमा तपाईँको ठुल्ठुलो कुरा गर्दैमा तपाईँको विदेशबाट एक्सपिरियन्स छ भन्दैमा यो सेनालाई चाहिँ यसरी बोलिदिनु हुन्न भन्छु म। किनकि अब विश्वास एउटा मात्रै इन्स्टिट्युसन बाँकी छ, अरू त कहिले कसले ढाल्छ, कहिले कसले ढाल्छ, कहिले के गर्छ र बिस्तारै तपाईँको तग्निन्छन् अरू इन्स्टिट्युसनहरू। तर सेनाको के छ भनेपछि जुन भूमिका छ नि अहिलेको अवस्थामा तपाईँ हेर्नुहुन्छ भनेपछि सबै खन्नेको कारण पनि त्यही हुन्छ लाग्छ मलाई त।
यसरी सेनालाई बदनाम गरिँदैछ कि मानौँ सबै यो देश खत्तम बनाउने नै सेना हो होइन, सबै यो देश जसरी बिग्रियो, जसरी जे जे कमजोरी भए यो सब सेनाका कारण हो भन्ने तरिकाले जसरी सेनालाई बदनाम गरिँदैछ, उसलाई ह्यारेसमेन्ट गरिँदैछ होइन, या सामान्य सांसदहरूले थर्काउने परिस्थितिमा हाम्रो सेना कसरी पुग्यो भन्ने पनि प्रश्न।
फेरि हो यो तपाईँ एउटा कतिले म के हेर्छु भने सेना यो बेकार कुरा हो हो, यो कुरा चाहिँ बुझ्नुपर्छ कि किनकि अब एउटा कमजोर पार्ने निकाय कुनै बाँकी छैन, सेना बाँकी छ कि बेकार हो त्यो।
सामान्य सांसदले थर्काउनु पर्ने, अपहेलना गर्ने होइन, केही राजनीतिक विश्लेषक नामका केही व्यक्तिहरूले सेनालाई लड्कार्ने होइन, सम्मानित संस्थालाई अहिले त्यो भएर
हो जस्तै दरबार हत्याकाण्डको त मैले तपाईँलाई अघि भने होइन, सेनाको जिम्मेवारी छ, यदि परिवारभित्र घटना हुन्छ भने सेनाले गरोस् कि एउटा त्यो भयो। र अर्को के भन्छन् भनेको पनि मैले देख्छु कि सेनाको बारेमा हामीले बुझ्नुपर्छ कि अर्को के भन्छन् भनेपछि जसले आफ्नो राजालाई जोगाउन सक्ने उसले देशकै जोगाला भन्छन् होइन,
हो परमाधिपतिको रक्षा नगर्न
त्यो बेकार कुरा हो। त्यो कुरा के हो भने त्यो राजाको टाइममा पनि राजा हट्नु सही थियो गलत थियो आफ्नो ठाउँमा छ, दोस्रो पाटो भयो।
त्यो दोस्रो पाटो भयो नि।
तर सेना त डेमोक्रेटिक रहेछ नि त। सेना त जहाँ तपाईँको पोलिटिकल पार्टीहरू डेमोक्रेटिक पार्टीहरूले निर्णय गरे त्यहाँ आएर
अस्तिकै कुरा गरौँ न, जेनजी आन्दोलनकै कुरा गरौँ न, यदि सेना डेमोक्रेटिक थिएन, ऊ जनताको पक्षमा थिएन भने त उसले राजाले लिएर सत्ता बुझाइदिन पनि सक्थ्यो
होइन त्यो बेला हो तपाईँले भन्नुभएको कुरा हेर्नुहोस् है, त्यो सक्थ्यो।
या आफै शासन गर्न पनि सक्थ्यो।
त्यो बेला त हामी हेरौँ प्रधान अहिले ठुल्ठुलो कुरा गर्नुहुन्छ केपी ओली होइन, हामीलाई आगोमा बालेर उहाँ चाहिँ भाग्नु भएको होइन भन्नुहोस् त। राष्ट्रपतिको जिम्मेवारी थिएन, उहाँ भाग्नुभयो, बाँकी को रहे?
थियो।
प्रहरी छैन, सेना मात्रै एउटा इन्स्टिट्युसन थियो जसले कि तपाईँ कमसेकम यो पोलिटिकल कोर्सलाई चाहिँ सम्हालिदिने सेना हो नि त्यो बेला। राष्ट्रपति छैन, प्रधानमन्त्री टाप, सब भागाभाग
लोकतन्त्रको रक्षा त सेनाले पनि गरे हो नि त अस्ति त होइन।
हो। कति देशमा तपाईँले हेर्नुभएको होला यस
त्यो बेला बाह्य हस्तक्षेपको पनि जोखिम थियो, कम्तीमा बाह्य हस्तक्षेपबाट त देशलाई जोगायो।
हो जो, र कति देशमा तपाईँले हेर्नुभयो होला खास गरी यो अफ्रिकन कन्ट्रीहरूमा राष्ट्राध्यक्षहरू मारेका छन् कि लास्ट आवरसम्म अडालिनको लागि। हाम्रा राष्ट्राध्यक्ष के भने समस्या अनुसार टाप, सेनाको टाउकोमा जिम्मा छोडेर टाप कसै यिनीहरूले होइन। र त्यसले गर्दाखेरि के हो भनेपछि अब एउटा इन्स्टिट्युसन त्यही भएको छ, त्यो इन्स्टिट्युसनलाई बदनाम गर्न सब लागिरहेको छ, यस्तो गर्नु हुँदैन भन्छु म। सबले बुझ्नुपर्छ कुराहरू। यो
चाहेको भए त उसले अस्ति पनि त शासन सत्ता हातमा लिन सक्थ्यो जेनजी आन्दोलनपछि, या राजालाई सेना सत्ता बुझाउन सक्थ्यो।
लिन सक्थ्यो, आपातकालीन घोषणा गरेर तपाईँको एउटा कुनै एउटा मुकुट राख्न सक्थ्यो।
हो
इलेक्सन भयो, इलेक्सन भएपछि अहिले गभर्मेन्ट आएको छ होइन, र अहिलेको गभर्मेन्टसँग जोडेर हेर्छन्, अहिलेको त डेमोक्रेटिक गभर्मेन्ट हो नि त होइन।
हो त नि।
अब हरेक कुरालाई तपाईँ सेनासँग जोडेर हेर्नुहुन्छ भनेपछि मैले तपाईँलाई भने अब यही इन्स्टिट्युसन बाँकी छ कि जसलाई बदनाम गर्न सबले खोजिरहेछन्, बाहिरका होलान् भित्रका होलान्, किनकि अब सेना कमजोर भएपछि के हुन्छ
भनेको उसले लोकतन्त्रलाई ट्र्याकमा ल्याउने काम त गर्यो, जुन तरल अवस्थाबाट देशलाई सही ट्र्याकमा त ल्यायो नि त।
गरेको छ, त्यो चाहिँ हामीले
भले अब आउनेहरू अब त अरूको जिम्मेवारी हो, सरकारमा बस्नेहरूको जिम्मेवारी हो, लोकतन्त्रलाई कसरी प्रयोग गर्ने होइन, जनताका पक्षमा प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा त अब बालेन शाहहरूको हातमा छ नि त।
हो यदि बालेन शाहलाई घोक्राइरहेछ आर्मीले भने त्यो त बालेन शाहले भन्नु पऱ्यो नि त, उहाँले भन्नुहुन्छ, उहाँले चाहिँ चलाइराख्नु भएको छ, अरूलाई पिर छ।
हो हो, तर अरूलाई पिर छ कि फेरि।
यहाँ चाहिँ के भएको छ भने तपाईँको सेनालाई कमजोर गर्नु छ, अब त्यो चाहिँ गर्नु हुँदैन भन्छु म।
भनेको यसरी कमजोर गर्दै जाने हो भने होइन, भविष्यमा के कस्तो असर पर्न सक्छ हिसाब, जस्तो सेना रिसायो मानौँ कुनै ताका कुनै बेला
होइन सेना होइन, तपाईँले के गर्नु पर्दैन, तपाईँ जसले पनि इक्जाम्पल दिन्छ नि, 2 घन्टा मात्रै पुलिसलाई तपाईँले बाटोबाट हटाइदिनुहोस् त के हुन्छ? 24 हो, हाम्रो हालत के हुन्छ?
हाम्रो हालत
एउटा के छ भनेपछि अब 24 गते सेनालाई ब्लेम गर्छु, ब्लेम किन गर्नु हो?
सेनाको हकमा त देशको सवाल छ।
जस्तै 24 गतेको उसमा सेनाले किन जोड्नु हुँदैन भनेपछि जनतासँग गर्नुपर्ने व्यवहार, ल एन्ड अर्डरका कुराहरू तपाईँको एपिएफलाई पनि थाहा छैन, सेनालाई पनि थाहा छैन कि। अब सेनाको भूमिका पुलिसलाई थाहा छैन नि त होइन। एक दिन पुलिस नहुँदाखेरि के हालत भयो भन्नुहोस्, 24 गते पुरा नेपाल जलेको होइन, धुधु गरेर जलेको होइन भन्नुहोस् त।
त्यसले गर्दा भोलि दिन सेना भएन भनेपछि तपाईँ के कल्पना गर्न सक्नुहुन्छ भने त्यो कल्पना गर्नुहुन्न। र हामीले के बुझ्नुपर्छ भनेपछि तिनवटा सुरक्षा या चारवटा सुरक्षा निकायका आफ्ना आफ्ना भूमिकाहरू छन् के, र एक अर्काको भूमिकामा आएर उनीहरूले खेल्न सक्दैनन्। फेरि त्यो पनि बुझ्नुपर्छ हामीले कि भोलिको दिन यदि सेना भएन भनेपछि सेनाको ठाउँ कसले लिने भन्नुहोस् त? सेनाको इतिहास अहिले हो र नेपालका जति पनि सुरक्षा निकायहरू छन् सबभन्दा पुरानो इतिहास भनेकै सेनाको इतिहास हो कि। सेना एकतिर सुरक्षा भयो र कति अवस्थामा तपाईँले हेर्नुभएको होला हाम्रा धार्मिक, हाम्रा सांस्कृतिक, हाम्रा तपाईँको कल्चरल कुराहरू त्यसले जोगाएर राखिरहेछ कि। यो फुलपाती जुन दसैँमा आउँछ नि, कसले ल्याएछ भन्नुहोस् त? त्यो त हाम्रो कल्चर हो कि, र कल्चर पनि जोगाएर राखेको छ। सुरक्षा निकायले कल्चर जोगाउँछ है। फेरि जस्तै पुलिसमा पनि तपाईँ हेर्नुभयो होला, जति किसिमका हामी अवस्था राजनीतिक अवस्था परिवर्तन गइरहेछ, पुलिसका आफ्नै कल्चरहरू छन् कि। फेरि मौलो पूजा भन्छ, हात छाप लाउने भन्छ, झन्डाको छ, ऊ छ, र सेनाले धेरै सुरक्षा निकाय तपाईँको ऊ पनि जोगाएका छन् है। यो नेपालको कल्चर, नेपालको तपाईँको धेरै कुरा जोगाएको छन् यिनीहरू, त्यो पनि विचार गर्नुपर्छ हामीहरूले।
जस्तो डिआई साहब, अब अलिकति सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक किचलोको विषयमा अलिकति जोडौँ। यो बिचमा तपाईँले नजिकबाट हेरिरहनु भएको छ। उसो त नेपालको राजनीतिको एउटा अस्थिर प्रवृत्ति छ, पोलिटिकल पार्टीभित्र पनि सरकारमा पनि। पोलिटिकल पार्टी पनि टुट्ने फुट्ने अनि सरकार पनि फुट्ने, फेरि अर्को बन्ने, हामीले 6 महिना नपुग्दै अर्को प्रधानमन्त्री देखिहाल्नुपर्ने त्यो परिस्थिति हामी झेल्दै आएका छौँ, भोग्दै आएका छौँ। तर दुई तिहाईको शक्तिशाली म्यान्डेटसहितको सरकार बनिसक्दा पनि जनताले यत्रो अपार विश्वास गरेर जनमत दिएर दुई तिहाईको शक्तिशाली कसैले केही गर्न नसक्ने, अवरोध गर्न नसक्ने सरकार हुँदा पनि कतै पुरानै अस्थिरताको बादल मडारिन लागेको त होइन भन्ने आशंका स्वाभाविक रूपमा उब्जाएको छ पछिल्ला केही घटनाक्रमहरूले। अस्ति मात्रै बालेन शाहले आफै स्पष्ट पारिदिनु भयो कि पार्टीभित्र समस्या छ, पार्टीभित्र फरक पक्षले साथ दिएको छैन भन्ने कुरा उहाँले नै मध्यरातिको स्ट्याटसले स्पष्ट जनाउँछ कि उहाँले भन्नुभयो कि म एक्लै भए पनि लड्छु, यो अहिलेको मात्रै लडाइँ होइन भनेर जुन कुरा इङ्गित गर्नुभएको छ त्यसले त स्पष्ट पार्छ पार्टीभित्र समस्या छ भन्ने कुरा। के भन्नुहुन्छ भन्नु त, के हो यो खास?
होइन, यो मैले तपाईँसँग पनि कुरा गरेँ होला,
फेरि अस्थिर प्रवृत्तिले निरन्तरता पाउने हो राजनीति?
होइन, नेपाल अहिले पनि तपाईँको ट्रान्जिसनल अवस्थामा छ, त्यो कुरा चाहिँ हामीले बुझ्नै पर्छ कि स्थिर चाहिँ छैन, स्थिरता छैन, चाहे राजनीतिक अस्थिरता छ नेपालमा।
अहिले पनि अस्थिरता नै छ।
जुन ट्रान्जिसनल हामीहरूले गणतन्त्र पछिको पनि गर्थ्यो नि, र अहिले पनि त्यो ट्रान्जिसनल अवस्थाले चाहिँ निरन्तरता पाएको छ।
दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री किन आफूलाई एक्लो महसुस गरिरहेछन् भने
त्यो चाहिँ तपाईँले टेक्निकली हेरेपछि प्रश्न बुझिन्छ। मेरो लेखै छ, 4 महिना पहिला लेखेको होइन। मैले इलेक्सनभन्दा पहिला पनि के भनेको थिएँ भने, जब राजसभा इलेक्सनमा गएँ नि, मैले के देखेँ भनेपछि विभिन्न पार्टीका मान्छे बाटोमा हिँड्दा हिँड्दा पनि टिकट पाएका छन् के, र पार्टी पार्टीको रूपमा लागेन। र जुन यो पार्टीमा जुन एउटा बालेनको वेभ आयो नि, र यो इलेक्सन जिताउन पनि रासोपा र रविभन्दा पनि बालेनकै वेभले चाहिँ देखेको थिएँ मैले होइन। र मैले इलेक्सनभन्दा पहिला तपाईँसँग पनि कुरा गरेको होला, मैले के भनेको थिएँ भनेपछि बालेनको भारी रासोपाले बोक्न सक्दैन मैले भनेको छु है, मैले धेरै ठाउँ भनेको छु कुरा यो।
बोक्न सक्दैन।
र गभर्मेन्ट बनेपछि पनि मैले 2 महिना 3 महिना कति भएको मैले लेखेको छु, प्रशासन.com मेरो लेखै छ, मेरो लेखै छ। र के भएको भनेपछि तपाईँको यो महाधिवेशनभन्दा पहिलाको हो क्या मेरो लेख, सिम्पली हुन त म राजनीतिक विश्लेषक होइन, तर मेरो अब्जर्भेसन के, यसमा विभिन्न पार्टीका मान्छेहरू आएका छन्, विभिन्न विचार बोकेका छन्, यहाँ गुप उपगुट छैन, यहाँ मान्छे जम्मै अलग अलग छन् कि यहाँ। र यिनीहरूसँग यहाँ राप्रपा छन्, राजावादी छन्, माओवादी छन्, सब छन् यहाँ, सब छन्, सबै आएका छन्। र यिनीहरूसँग राम्रो मौका के थियो भनेपछि महाधिवेशन एउटा राम्रो मौका थियो, महाधिवेशनको मौका चाहिँ यिनीहरूले गुमाए। र आजको डेटसम्म पनि तपाईँले हेऱ्यो भने के छ भनेपछि पार्टी एउटा विचार पनि छैन र पार्टीले पार्टीको स्वरूप पनि ग्रहण गरेको छैन। त्यसले गर्दा तपाईँले हेर्नुभएको होला भइसकेको छैन कि यिनीहरूले राजनीतिक पार्टी बनाउनु पर्ने थियो।
यो राजनीतिक पार्टी भइसकेको छैन सम्पूर्ण रूपमा।
र अहिले पनि तपाईँले हेर्नुभयो होला त्यही मान्छेले आज गाली गर्छ, त्यही मान्छेले फेरि ढाप्न पनि गर्छ, त्यही मान्छेले गाली पनि गर्छ फेरि के। यो के हो भनेपछि एउटा विचार नहुँदाखेरिको समस्या हो होइन। र
अस्तिको संसद बैठक हेर्ने हो भने पनि सरकारमाथि सत्ता पक्षकै सांसदहरूले खरो प्रश्न गरे।
हो होइन, त्योभन्दा पनि बढी प्रश्न गर्ने त अहिले रासोपाकै मान्छेहरू छन्, अहिले छन् नि त।
मनिष झाहरू।
र रासोपाभित्र तपाईँले के बुझ्नुपर्छ भनेपछि त्यहाँ राम्रो मान्छे छैनन् भन्ने छैन कि, सेन्सिबल मान्छेहरू पनि छन् त्यहाँ।
अर्को रोचक प्रसङ्ग त डिआई साहब, तपाईँले पनि यो हल्ला सुन्नुभयो होला या इन्टरभ्यूका क्रममा कसैले प्रश्न गरे होला नि विषयमा, आफ्नै पार्टी सभापति र आफ्नै पार्टीका केही सांसदहरूमाथि सुरक्षा निगरानी बढाएका छन् बालेन शाहले भन्ने पनि खबरहरू बाहिरिएका छन्।
होइन, त्यो सोध्नु भएको थियो हो। यसमा दुईवटा पक्ष मैले भनेको थिएँ, अविश्वासको कुराहरू हो कि योभन्दा पहिला पनि पार्टीभित्रका मान्छेलाई, चाहे त्यो कङ्ग्रेस होला र यो ठुला पार्टीहरू छ नि, यिनले पनि जासुसी गराएका छैनन् भन्नुहोस् त।
यो किन आवश्यक भयो भन्नु त?
जब गुट उपगुट हुन्छ र स्वार्थभन्दा बाहिर जान थालेपछि सत्तामा भएको उसले आफ्नै पार्टीका मान्छेहरू पनि जासुसी गराएको छ कि। अब यहाँ पनि त्यही हो कि मैले शङ्का गरेको मात्रै हो होइन। र पिएमले एक्लै एक्ला चलो भन्छ नि, यो रविन्द्रनाथ ट्यागोरले भनेको एक्ला चलो एक्ला चलो एक्ला चलो रे, एक्लै चलेर बन्दैन है। उहाँले सबै पार्टीलाई चाहिँ विश्वासमा लिनै पर्छ। उहाँले एक्लै चलेर के हुनेवाला छैन।
उहाँले संवाद गर्नुको सट्टा उहाँ एक्लै लड्छु भन्नुहुन्छ क्या।
एउटा कुरा त्यो हुँदैन, त्यो एउटा कुरा त्यो र अर्को त्यो बेकार कुरा हो, त्यो बेकार कुरा हो।
दुई तिहाईको म्यान्डेट छ, उहाँ एक्लै लड्छु भन्नु।
अर्को कुरा बेकार के मलाई राज्यसभा लाग्छ भनेपछि राज्यसभामा संवेदनशील मान्छेहरू पनि छन्, अलिकति बुझेका मान्छेहरू पनि छन्, उनलाई साइड लगाएको छ कि। त्यसको एउटा इक्जाम्पल तपाईँ हेर्नु, मनिष भयो, मनिषलाई म राम्ररी चिन्छु कि
मनिष झा, उहाँको कम्ता योगदान छ भन्नु त पार्टी निर्माणमा।
पार्टी बनाएकोले त्यो मान्छे संवेदनशील पनि छ, हो, टेक्नोक्राट पनि हो त्यो मान्छे होइन, टेक्नोक्राट पनि हो मान्छे होइन।
रवि लामिछाने त जेलमा हुनुहुन्थ्यो।
र मान्छेको बोलेको ऊ हेर्नुहोस्, धेरै संवेदनशील मान्छे हो कि। अब त्यस्ता यस्ता मान्छे अरू पनि छन् त्यस्ता मान्छेहरू, त्यसमध्ये एउटा इक्जाम्पल तपाईँले दिएको मनिष हो किन भनेपछि चिनेकोले मैले पर्सनली राम्ररी चिन्छु,
जस्तो उहाँले अस्ति संसदकै उहाँको अभिव्यक्ति हेर्दा पनि कति जिम्मेवार लाग्छ होइन।
होइन, सेन्सिबल छ
उहाँले सरकारको नैतिकतामाथि नियतमाथि प्रश्न छैन, तर ढङ्ग मात्रै नपुग्या हो भनेर सरल भाषामा भनिदिनु भयो।
हो। यस्ता मान्छेहरू त लिडरसिपमा ल्याउनु पर्ने मान्छेहरू, उनीलाई चाहिँ साइड लगाएको छ। तपाईँ राम्रा राम्रा मान्छेलाई बाहिर राख्नुहुन्छ होइन, जब उद्दण्ड मान्छेलाई दायाँ बायाँ राख्नुहुन्छ भनेपछि हुने कि तपाईँले उद्दण्डता देख्नुहुन्छ कि त्यो उद्दण्डता
यतिसम्म कि प्रधानमन्त्रीले आफ्नो देश बनाउने टोली समेत बिर्सिनु भएछ अस्ति राति स्ट्याटस लेख्दा त
हो होइन हो।
होइन।
यो सोच मैले तपाईँलाई
टोलीलाई त सम्झिनु पर्ने नि, तिनजना त छौँ भनेको भए हो नि।
हो त्यो कुरा के बुझ्नुपर्छ भने चाहिँ नम्बर एक कुरा संवेदनशील मान्छेलाई चाहिँ प्राथमिकता दिनुपर्छ यिनीहरूले अगाडि बढ्नको लागि पनि। र एक्लै मान्छेले केही पनि गर्न सक्दैन है, यो टिम वर्कै इम्पोर्टेन्ट हो। पिएमले म त के भन्छु भने तपाईँको पिएमले दुई तिनवटा काम चाहिँ गर्नुपर्छ।
त्यसको ठ्याक्कै भयो।
बाहिरका भिजिटका कुरा त अघि हामीले गऱ्यौँ होइन, एउटा कुरा के गर्नुपर्छ भनेपछि पार्टीभित्र सबैले विश्वासमा लिएर आउनुपर्छ र संवेदनशील मान्छेहरूलाई प्रायोरिटाइज गर्नैपर्छ, नम्बर एक कुराहरू होइन। र नम्बर दुई तपाईँको यो पोलिटिकल पार्टीका जुन तपाईँ लखेटेर कोही गुन्डु पुऱ्याउनु भएको छ, कोही ब्याङ्कक पुऱ्याउनु भएको छ, कोही कता पुऱ्याउनु भएको छ, यी पनि त सत्ता चलाएका मान्छेहरू हुन् नि।
हो त,
केही खराबी गऱ्यो भने राम्रो पनि त गरेको छ नि यिनले,
तत्काललाई त उहाँहरू के अरे चुप लागेर बसेका छन् नि, सधैँ त चुप लागेर बस्दैनन्, उनीहरूसँग सङ्गठन छ।
हो। यिनलाई त भेट्नु परेन, केपीहरूलाई भेट्नु पर्दैन भन्नु हो, केपीहरूलाई भेट्नु पर्दैन भन्नुहोस्, माधव नेपाललाई भेट्नु पर्दैन भन्नुहोस् त, झलनाथ खनाललाई भेट्नु पर्दैन भन्नुहोस् त, बाबुरामलाई भेट्नु पर्दैन भन्नुहोस् त।
हो,
यिनीहरूबाट तपाईँले डिप्लोमेसी सिक्नुहुन्छ, यिनीहरूबाट तपाईँले फेलियर पनि सिक्नुहुन्छ, यिनीहरूबाट राम्रो कुरा पनि सिक्नुहुन्छ कि।
यहाँ त निषेधको राजनीति जस्तो गर्न खोजिएको छ क्या।
त्यो गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन।
कुनै ताका निषेध गर्दा गर्दै यो परिस्थिति विभिन्न आन्दोलनहरू भए नि, कुनै कुनै बेला राजाहरूले पोलिटिकल पार्टीलाई निषेध गरे होइन, जसका कारण उनीहरू बाहिरिनु पर्यो, सत्ताबाट हात धुनु पर्यो, यावत विषयहरू छन् नि त बेला बेला।
यो यहाँसम्म आइपुग्यो हामीहरू भन्नुहोस् त। हो, निषेधले गर्दा एकपछि अर्को एकपछि अर्को बाहिरिएका छन् कि। त्यसले गर्दा के बुझ्नुपर्छ भने चाहिँ निषेधको राजनीति राम्रो होइन, कम्युनिकेसन गर्नुपर्छ।
हो
र डे वानदेखि मेरो भनाइ के थियो भनेपछि पिएमले कम्युनिकेट जनतासँग पनि गर्नुपर्छ है। किनकि हिजो अस्ति मैले हेरेँ यो ग्यासको समस्या कुराहरू आइरहेको छ, मैले अरू भन्न खोजेको होइन, हो
हो, ठ्याक्कै मैले त्यही जोड्दै थिएँ डिआई साहब। पछिल्लो बिहान फेरि उहाँले सबैको ध्यान खिच्ने गरी 5वटा उद्योगको फोटो राखेर होइन, उहाँले सरकार काम गरिराखेको छ भनेर म्यानिपुलेसन, मिडिया म्यानिपुलेसन अथवा पब्लिकको ध्यान म्यानिपुलेसन गर्न खोजेको देखिन्छ।
होइन, मेनिपुलेसन गरेर हो
अथवा के अरे त्यो ग्यासको तत्काल सम्बोधन गर्नु पर्ने विषय र प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषय त ग्यासको थियो, महँगीको थियो होइन, महँगी किन बढ्यो, ग्यास किन पाइएन भनेर जनताले प्रश्न गरिरहेका बेला उहाँ उद्योगको प्रचार गर्दै हुनुहुन्थ्यो।
हो। जस्तै अब तपाईँको ग्यास उद्योगमा मैले के देखेँ भनेपछि उद्योग मन्त्री गइराख्नु भएको छ, पासपोर्टमा समस्या होला, यसका दुई तिनवटा कारणहरू के हो विषयान्तर यसमा दुई तिन हो
त्यो त विषयान्तर गर्न खोजेको देखियो नि। प्रमुख मुद्दालाई, आधारभूत जनताको गाँसबाससँग जोडिएको मुद्दालाई विषयान्तर गरेर उद्योग फेरि त्यो नराम्रो होइन, उहाँले सुरुवात गर्नुभएको छ, त्यो सबल छ, त्यसमा प्रश्न होइन, तर तत्कालको आवश्यकता त के हो त्यसलाई सम्बोधन गर्ने कुरामा ध्यान।
होइन, यसमा दुईवटा कुराहरू के, किनकि मन्त्री गएर निरीक्षण गरेको देखेँ मैले, उद्योग मन्त्री जानुभएको छ, निरीक्षण गर्नुभएको छ। त्योभन्दा पनि इम्पोर्टेन्ट के हो भनेपछि त्यसको लागि नियमनकारी निकायहरू छ नि त, त्यसको लागि विभागहरू छन्, मन्त्रालय छ होइन। या तपाईँले काम गरेर दिइराख्नु भएको छैन, यसको सन्देश दिइ जान्छ, या तपाईँले सही मान्छे ल्याएर राख्नु भएको छैन के होइन। मन्त्री गएर भिजिट गरेर गर्ने के हो, गर्नुहुन्छ के? किनकि म तपाईँलाई दुईवटा इक्जाम्पल दिन्छु। हिजो कि अस्ति म धोबी खोलातिर गइरहेको थिएँ, यो पहेँलो पुलभन्दा उतातिर गएको त एक एक डेढ डेढ किलोमिटर तपाईँको बाबा ग्यासको कारखाना अगाडि लाइन छ कि। उता पासपोर्टमा जानुहोस्, पासपोर्टमा परराष्ट्र मन्त्रालयभन्दा बाहिर हो।
घर घरमै पासपोर्ट पुर्याउँछु भने
मैले भन्न खोजेको या तपाईँले काम गर्न दिइराख्नु भएको छैन, किनकि यहाँ पिएमले जुन सुरुमा भन्नुभएको थियो मान्छे शङ्का गरेका छन् कि अब तपाईँको कुरा सुन्ने होइन कि तपाईँले हाम्रो कुरा सुन्नुपर्छ जुन भन्नुभयो नि, यसको मतलब या तपाईँले काम गर्न दिइराख्नु भएको छैन या तपाईँले सही मान्छे राख्नु भएको छैन कि ल्याएर सही मान्छे ल्याएर छान्नुहोस्। या विज्ञापनले त सही मान्छे आउँदैनन्, तपाईँले खोज्नुपर्ने हुन्छ कि सही मान्छेहरू। सही मान्छे त्यही मन्त्रालयमा छन्, सही मान्छे त्यही कर्मचारी तन्त्रभित्र छन्, त्यो मान्छे ल्याएर राख्नुहोस् होइन। अहिले समस्या छ। अब तपाईँले महँगाइको भन्नुभयो, अब एउटा इक्जाम्पल मात्र दिन्छु, त्यसले धेरै बुझाउँछ कि खसीको मासु 2 महिना पहिला, 1-1.5 महिना पहिला, 2 महिना पहिला तपाईँको 1300 रुपियाँ किलो थियो कि, अहिले 1600 पुगिरहेको छ भन्नुहोस् त। मजाक होइन नि यो त, हरेक कुरा बढेको छ अहिले, महँगाइ एकदम बढेको छ, महँगाइ बढिरहेको छ होइन। यसले फेरि तत्काल असर कसलाई पार्छ भनेपछि जसले अहिले सरकारलाई भोट दिएका जुन छन् उनीहरूलाई असर गरिरहेको छ कि, मिडल क्लासलाई सबभन्दा असर गर्छ यसले, लोवर मिडल क्लासलाई असर गर्छ। तल्लो तहको त कुरै छोडिदिनुहोस् तपाईँले, कसरी किनेर खाएर होला उनीहरूले भन्नुहोस् त। महँगाइ बढेको छ, सरकारले जुन निकायहरू छन् यो नियन्त्रण गर्ने या यो हेर्ने नियन्त्रण, यो दुःख थुन्ने ऊ गर्ने भन्दा पनि त्यसलाई सञ्चालन कसरी गर्ने त्यहाँ ध्यान दिनु पऱ्यो नि त। हाम्रो यहाँ त के छ भनेपछि कोहीले महँगो बेचिरहेछ भनेपछि 4जना समातेर थुनेर प्रेस रिलिज गर्ने कि त्यो होइन तरिका के। यो त के हो भनेपछि यदि समस्या आइरहेछ भनेपछि सप्लाई चेन कहाँ टुटेको छ, त्यसलाई रेगुलराइज कसरी गर्ने होइन, नियमन कसरी गर्ने त्यो गर्ने हो। यहाँ थुनेर कारवाही, हाम्रो यहाँ त के छ भनेपछि थुनेर विज्ञापन जारी, यो विज्ञप्ति जारी गर्ने चलन छ नि।
ओके डाइ साहब, जाँदा जाँदै अन्तमा कङ्ग्रेसको प्रसङ्गलाई जोडेर हामी संवादबाट बिट मार्छौँ।
हजुर,
जसरी काङ्ग्रेस आधिकारिकता विवाद एक किसिमले सुल्झिएको थियो, भलै अर्को पक्ष असन्तुष्ट थियो, उसले अर्को पार्टी खोल्नेसम्मको तयारी गरिसकेका थियो। अझ बिपीकै छोरालाई शशाङ्क कोइरालालाई काङ्ग्रेस विभाजनको नेतृत्व गर्ने जिम्मेवारी सुम्पेर एक किसिमले छुट्टै पार्टी खोल्ने तयारखरमा रहेको इटर समूहलाई राहत पुग्ने गरी सर्वोच्च अदालतले पुनरावेदन फेरि सुनवाईको आदेश गर्यो, फेरि सुरुवातीदेखि सुनवाई हुने भएको छ। यसलाई कसरी लिनुभएको छ पहिलो कुरा त। अर्कोतिर देउबा नेपाल आउँदै हुनुहुन्छ, उहाँले जानकारी पनि गराउनु भएको छ, मैले यो देशमा प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि आफ्नो जीवन नै समर्पित गरेको छु, त्यसकारण मलाई प्रतिशोधका आधारमा धरपकड नगरियोस् भनेर उहाँले भन्नुभएको छ। जुन चाहिँ उहाँको इङ्गित कता हो भन्यो भने मलाई एयरपोर्टबाटै पक्राउ नगरियोस् भनेर उहाँले सरकारलाई सुझाउनु भएको देखिन्छ। काङ्ग्रेसको विवाद आधिकारिकतामा अब के हुन सक्छ र देउबालाई यो सरकारले एयरपोर्टबाटै पक्राउ गर्न मिल्छ या मिल्दैन, के हुन्छ? सरकारको तयारी छ भनिन्छ।
किन यो जुन तपाईँले पुनरावलोकनको कुरा गर्नुभयो नि, पुनरावलोकन त मलाई कस्तो लाग्छ रिटोटलिङ जस्तो लाग्छ कि, किनकि हामीहरू चाहिँ फेल भएपछि ऊ दिन्छौँ नि, के भन्छ
हो, फेल भइसके पछाडि
निवेदन दिइन्छ नि, नम्बर टोटल गरी पाऊँ भने जस्तै
यो अलिक केही कमजोरी भयो, मैले त लेखाइ थिएँ तर नम्बर आएन भन्ने
लेखेको थिएँ, नम्बर कम आयो, उसले चाहिँ नम्बर गर्ने हो, नम्बर गरेपछि धेरै जस्तो फेरि फेलै हुन्छन् कि कमै पास हुन्छन् त्यहाँ।
हो,
र पुनरावलोकन, यो पुनरावलोकन यो गरिन्छ किनकि मेरो पर्सनल एक्सपिरियन्समा अरू त होइन, दुईवटा हाम्रो साथीहरूको यस्तै पुनरावलोकन भएको थियो, पुनरावलोकन दुइटै फेल भयो कि, त्यसले गर्दा म यो पास हुन्छ फेल हुन्छ मैले तपाईँलाई भनेको होइन, यो रिटोटलिङ जस्तो मलाई लाग्छ होइन, एउटा त्यो हो।
भनेपछि पास हुने सम्भावना छैन।
र अर्को जुन तपाईँले भन्नुभयो नि, मलाई के लाग्यो भनेपछि अब कसैको कुरा चलेन, नचलेपछि यिनीहरूले डाक्टर शशाङ्कलाई अगाडि सारे, र डाक्टर शशाङ्कमा पोलिटिकल कल्चर छ जस्तो मलाई लाग्दैन कि, सिधा मान्छे हो कि उहाँ, साह्रै भद्र मान्छे, साह्रै सिधा मान्छे हो, उहाँले पोलिटिकल गेम पनि आउँदैन।
म पोलिटिकल मान्छे नै होइन।
यदि पोलिटिकल गेम आएको भए मेरो इलेक्सनमा मैले 7 करोड रुपियाँ खर्च गरेको थिएँ भनेर भन्छ कसैले, भन्दैन कसैले पनि। र अल्टिमेटली मलाई के लाग्यो भनेपछि शेरबहादुर देउपालाई नै ल्याउनु पर्ने बाध्यतामा यिनीहरू आए कि, कमसेकम एउटा टावरिङ फिगर भएपछि के हुन्छ, आइज बस कुरा सुन भन्ने टावरिङ फिगर उहाँ मात्रै छ कि, त्यसले गर्दा उहाँलाई झिकाउनु पर्ने अवस्था आयो, एउटा कुरा थियो। र अर्को कुरा जुन तपाईँले भन्नुभयो उहाँले एयरपोर्टमा समाते कि नसमात्ने कि, मैले डे वानदेखि रेड कर्नर नोटिस जारी गर्ने जब कुरा आएदेखि मैले त्यो बेलादेखि भन्दैछु त्यति सहज हुँदैन है देउपालाई लिएर आउनु। मैले डे वानदेखि तपाईँसँग पनि कुरा गरेँ होला, मैले धेरै हो मैले भने त त्यति सहज छैन किनकि तपाईँले इन्टरपोलको चार्टर हेऱ्यो भने, लगायतका फेयर ट्रायलको कुराहरू तपाईँले हेऱ्यो भने, लगायतका सुरक्षाको कुरा, लगायत धेरै कुरा तपाईँले हेऱ्यो भने त्यो कुरा प्रश्न हुन्छ कि, त्यो बेला मैले भनेको थिएँ होइन।
अस्वीकार गरिदियो नि।
र पोलिटिकल स्वार्थमा यदि कुनै अनुसन्धान हुन्छ, यदि कुनै मान्छे पक्राउ परिन्छ भनेपछि यो बिचमा हामीले केही मुद्दाहरू देख्यो, त्यो जम्मै मुद्दा फेल भएका छन् कि फ्ल्याट भएका छन्। ठिक छ, शेरबहादुर देउपाजीको कुनै मुद्दा होला, अख्तियारमा होला, यदि पुलिसमा होला या तपाईँको मनी लन्ड्रिङमा होला, उनीहरूलाई जिम्मा दियो कि, किनकि यदि कुनैलाई थुन्नुपर्ने सर्टन 4-5वटा कारण हुन्छ कि थुन्नुपर्ने, यदि ती कारण देखिन भनेपछि उहाँ यदि आउँदै हुनुहुन्छ भनेपछि थुन्ने हो कि बाहिर राख्ने हो कि त्यो जिम्मा उनलाई छोड्दैन,
अनि उहाँले भन्नै भएको छ नि अनुसन्धानमा सघाउँछु, म आउँदैछु भने पछाडि एयरपोर्टमै प्रहरी पठाएर उहाँ भागेको त होइन, झन् नेपाल आउँदै हुनुहुन्छ।
छोडिदियो भइहाल्यो नि त। किनकि नेपाल आउँदै हुनुहुन्छ। एउटा के हुन्छ भने तपाईँको दबाब प्रभावको कुरा आउँछ, यदि प्रमाण लुकाउने कुराहरू आउँछ आएमा, यदि तपाईँको मान्छे भागी जाने भएमा, लगातार यी चार पाँचवटा कुरा भएमा तपाईँको व्यक्तिलाई समातेर थुन्ने हो कि। अब यहाँ त के छ भनेपछि उहाँ के पनि छैन अहिले,
फेरि मनी लन्ड्रिङको कुरामा त सम्पत्ति शुद्धिकरणको हकमा त उहाँले अनुसन्धानमा सघाउँछु भने पछाडि भित्रै राखेर गर्नुपर्छ भन्ने नि त छैन।
ठिकै छ त, यो जरुरी छैन। मैले तपाईँलाई यी तिन चारवटा कुराहरू जुन मैले अघि भने तपाईँको यी कुराहरू यदि देखिनन् भनेपछि उहाँलाई थुन्न जरुरी छैन।
यदि उसले अनुसन्धानमा सघाउने देखिएन, ऊ भाग्ने भयो अथवा प्रमाण नष्ट गर्ने त्यस्तो परिस्थिति भयो भने मात्रै त
हो, बेकार हो, किनकि योभन्दा पहिला जारी गरेको पक्राउ पुर्जी पनि सर्वोच्चले खारिज पनि गरेको अवस्था छ होइन। यदि उहाँलाई एयरपोर्टमा फेरि पक्राउ पऱ्यो भने मलाई के लाग्छ भनेपछि हो फेरि, किनकि योभन्दा पहिला खारिज पनि भएको छ, रेड वारेन्ट भएको छ होइन।
अदालतले छोडिदिन सक्छ फेरि।
र फेरि के हुन्छ भनेपछि तपाईँको सरकारलाई यसले झन् कमजोर गर्छ कि समात्ने काम गर्नु हुँदैन।
सरकारमाथि अर्को प्रश्न उठ्छ फेरि अपरिपक्वताको।
अर्को प्रश्न उठ्छ, छोडिदिउँ जुन अनुसन्धान गर्ने जुन निकायहरू।